1950 को सन्धि लगायत नेपाल भारतसित सम्बन्धित रहेका थुप्रै विषयहरू, चाहे जलस्रोतको विषय उपयोग, बहुपक्षीय उपयोगको विषय होस्, चाहे पारवहनसित जोडिएको विषय होस्, चाहे सीमाको विषय होस्, चाहे तपाईँको चाहिँ द्विपक्षीय व्यापारको विषय होस्, चाहे आर्थिक अरू सांस्कृतिक क्षेत्रका सम्बन्धलाई कसरी लिएर जाने भन्ने यो समग्र पक्षको अध्ययन गरेर त्यसका आधारमा एउटा प्रतिवेदन तयार गर्नका लागि 2016मा भारतीय प्रधानमन्त्रीले 4 जना, नेपालको प्रधानमन्त्रीले 4 जना, 8 जनाको एउटा संयुक्त टिम बनाउने जुन निर्णय भयो, त्यसअनुसार जसको नाम हामीले ईपिजी राख्यौँ, इमिनेन्ट पर्सन्स ग्रुप। र त्यो इमिनेन्ट पर्सन्स ग्रुपको त्यो बसिसकेपछि 2 वर्ष हामीले त्यसमा काम गऱ्यौँ र 2018 को जुलाईमा हामीले त्यो प्रतिवेदन तयार गऱ्यौँ। 2018 को जुलाईमा हामीले प्रतिवेदन तयार गरेर हामीले सामूहिक सर्वसम्मत निर्णय पनि के गर्यौँ भनेर भन्दा कि अब यो प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्रीलाई बुझाउने, त्यसपछि 8जना काठमाडौँ आएर नेपालको प्रधानमन्त्रीलाई बुझाउने र यसको कुन कुन पक्ष सार्वजनिकरण गर्नका लागि दुईटा सरकारले अनुमति दिन्छन् ती बुँदाहरू चाहिँ हामी सार्वजनिकरण पनि गर्ने भन्ने हामीले निर्णय गरेर हामी उठ्यौँ। त्यस पछाडि भारतीय पक्षले जुन उनीहरूको प्रधानमन्त्रीको समय लिनुपर्ने हो त्यो लिन नसकेका कारण यो अड्किएर बसेको छ। यद्यपि यो प्रतिवेदन थियो, यसलाई उहाँहरू प्रधानमन्त्रीको तहबाट भएको काम थियो, यसलाई उहाँहरूले कार्यान्वयनको तहमा लिएर जानु पर्थ्यो प्रतिवेदन बुझेर, त्यो काम भारतीय पक्षबाट भएको छैन। हामी भोलि सरकारमा आइसकेपछि यस्ता अड्किएका विषयहरूलाई कूटनीतिक माध्यमबाट यी विषयहरू उठाउने र यस विषय सहमति भएका विषयलाई कार्यान्वयनमा लानुपर्ने कुरामा हाम्रो जोड रहन्छ।